हेलो, गुड मर्निङ साथीहरू। यो इन्जिनियरिङ फिजिक्स सेकेन्ड सेमेस्टरको हो इम्पोर्टेन्ट क्वेसनहरू। यो मात्र डेरिभेसन हो, कुन कुन सोध्ने गरिन्छ सेकेन्ड सेमेस्टरको फिजिक्सबाट त्यसको हो। यसमा जम्मा चारवटा युनिट हो, इलेक्ट्रिसिटी, वेभ एन्ड अप्टिक्स, अनि तिनमा प्रोपर्टिज अफ मेटर, अनि चारमा मोडर्न फिजिक्स। चारवटा युनिट हो। चार युनिट मध्ये जम्मा 34-35वटा इम्पोर्टेन्ट डेरिभेसन रहेछ। यति क्लियर भयो भने सबै लगभग कम्प्लिट नै भइहाल्छ डेरिभेसन। हेर्नु त, इलेक्ट्रिसिटीबाट फर्स्टमा हो कुलम ल, अनि सेकेन्डमा electric field intensity due to point charge, second question हो। Third question electric potential difference, अनि एउटा यसमा क्वेसन छुट्या छ, एउटा क्वेसन यसमा कुन हुन्छ, गस थ्योरम भनिन्छ, यसको एप्लिकेसन पनि एउटा क्वेसन यसमा छुट्या छ, कुन हो गस थ्योरम। यसमा तिनवटा यसको एप्लिकेसन हो, एप्लिकेसन सहित याद गर्नुपर्छ। एक नम्बरको एप्लिकेसन हो electric field intensity due to hollow charge spherical कन्डक्टरको लागि हो। अनि अर्को हो कुन प्लेन कन्डक्टरको लागि हो। अनि हेर्नु त प्यारल प्लेट, यहाँ दिनु प्यारल प्लेट हो, क्यापेसिटरको डेरिभेसन हो प्यारल प्लेटवाला। अनि सेरिज र प्यारल कम्बिनेसन अफ क्यापेसिटर, यो कम्बिनेसनवाला भयो। सेरिज र प्यारल कसरी जडान गर्ने त्यसको डेरिभेसन भयो। यो प्यारल प्लेट अफ क्यापेसिटरको भयो। Energy store in a charge capacitor, यो इम्पोर्टेन्ट हो यसमा, र यो पनि इम्पोर्टेन्टै हो, मस्ट भिभिआई दुईवटा हो, तर सबै इम्पोर्टेन्ट हो, सबै मध्ये यो दुईवटा मस्ट भिभिआई भइहाल्यो। State Ohm law and verify गर्नु छ, यो पनि इम्पोर्टेन्ट हो। सेरिज कम्बिनेसन, यो रेजिस्ट्यान्सको आइहाल्यो, रेजिस्टरको सेरिज र प्यारल कम्बिनेसन रेजिस्ट्यान्सबाट। अनि यो दुई मध्ये एउटा कुनै ग्यारेन्टी आउँछ नै आउँछ। Conversion of galvanometer into ammeter और conversion of galvanometer into voltmeter, दुई मध्ये कुनै एउटा आउँछ। Define Kirchhoff law and Wheatstone bridge, यो मस्ट भिभिआई हो। व्हेटस्टोन ब्रिज, यो व्हेटस्टोन ब्रिज र किर्चहफ लको डिफिनिसन भनिदिन्छ। अनि डिराइभ व्हेटस्टोन ब्रिज, यो मोस्ट इम्पोर्टेन्ट हो डेरिभेसनको लागि। अनि फ्राडे ल अफ इलेक्ट्रोलाइसिस, अनि यो पनि बायोट एन्ड साभर्ट ल, यसको तिनवटा एप्लिकेसन हो, तिनै एप्लिकेसनमध्ये कुनै एउटा एप्लिकेसन सोधिदिन्छ र बायोट एन्ड साभर्ट ल पनि सोधिदिन्छ, यो मोस्ट इम्पोर्टेन्ट हो। यसमा यसको डेरिभेसन जुन लामो छ त्यही इम्पोर्टेन्ट रहेछ सेकेन्ड सेमेस्टरको लागि। यो आयो एसी करेन्टको लागि root mean square and RL series and LCR series, यो एसी करेन्टको लागि हो, यो पनि इम्पोर्टेन्ट हो। लगभग 16 17वटा लगभग यसमा इम्पोर्टेन्ट भयो। इलेक्ट्रिसिटीमा जम्मा कतिवटा इम्पोर्टेन्ट भयो, 17वटा लगभग। अब आउँछ सेकेन्ड युनिट सेकेन्डमा, unit second wave and optics. Wave and अप्टिक्समा जम्मा तिनवटा इम्पोर्टेन्ट रहेछ। एउटा Newton formula velocity of sound and correction Laplace जुन छ एयरमा त्यसको, यो मोस्ट इम्पोर्टेन्ट वाली लामो छ, त्यही भएर organ pipe, type of organ pipe सोध्छ। यङ डबल स्लिट एक्सपेरिमेन्ट, यो पनि सोध्ने गरिन्छ, तिनवटा अप्टिक्सबाट इम्पोर्टेन्ट हो। त्यसपछि properties of matter, Hooke law important नभए पनि हामी जब थर्ड सेममा जान्छौँ त्यसमा काम लाग्छ यो। अनि energy store in stretched wire, यो मस्ट भिभिआई हो, यो प्रत्येक साल सोध्ने गरिन्छ। अथवा दिइहाल्छ prove that energy density equal to 1/2 stress into strain. अनि measurement of surface tension by capillary tube method, capillary tube method यो पनि इम्पोर्टेन्ट हो, प्रोपर्टिज अफ मेटर। अनि अर्को हेर्नु त Newton formula viscosity, Stokes law, यसको एप्लिकेसन जुन छ दुई तिनवटा त्यो सबै इम्पोर्टेन्टै हो। अब आइहाल्यो हाम्रो लास्ट मोडर्न फिजिक्स। यसमा अलि लामो लामो डेरिभेसन हो, त्यही भएर यसबाट लगभग दुईवटा आउँछ नै आउँछ डेरिभेसन। जेजे थम्सन एक्सपेरिमेन्ट भइहाल्यो, मिल्किन ओइल ड्रप मेथड भइहाल्यो, इन्स्टेन्टेनियस फोटो इलेक्ट्रिक इक्वेसन, अब बोहर एटोमिक मोडल, दुईमध्ये कुनै एउटा ग्यारेन्टी आउँछ। यो production of x-ray and एक्सरेको properties, half life period, decay period, radioactive disintegration दुवै एउटै हो, अथवा N equal to N zero eco power minus lambda t, half life period अथवा रेडियो एक्टिभ डिसइन्टिग्रेसन, यसलाई भनिन्छ डिकाई कन्सटेन्ट वाला डेरिभेसन भइहाल्यो। लगभग टोटल 34-35वटा डेरिभेसन हो सेकेन्ड सेमेस्टरमा इम्पोर्टेन्ट रहेछ, त्यही भएर यति डेरिभेसन तयारी गर्नु र पुरै लगभग भइहाल्छ र न्युमेरिकल पढ्नु लगभग पुरै मार्क टच भइहाल्छ क्वेसन। यसलाई राम्ररीसँग हेर्नु